दिपेस एक दिन सानो कुरामा बाबाआमासँग झगडा गरेर रातको बेला घरबाट बाहिर निस्क्यो। जब ऊ बाहिर निस्किसकेको थियो तब मात्र उसलाई थाहा भयो कि उसको साथमा त कति पनि पैसा थिएन। रातको बेला भोक लागिरहेको थियो, बाटोमा एक्लै हिँडिरहेको थियो। हिँड्दै जाँदा बाटोमा एउटा होटेल देख्यो जहाँ राम्रो राम्रो खानाहरू मगमग बास्ना आइरहेको थियो। त्यो बास्नाले उसलाई त्यो होटेल छोडेर जान दिएन र त्यो भित्र गएर खाना खान सक्ने पनि थिएन, किनकि उसँग पैसा थिएन। तब केही बेर त्यो होटेलको बाहिर उभियो। त्यो देखेर त्यो होटेल मालिकले उसलाई भित्र बोलाएर भन्यो, आऊ खाना खाऊ भनेर, र उसलाई राम्रो खाना खुवायो र अनि टन्न बनायो। त्यसपछि दिपेशले त्यो होटेलवालालाई धेरै धन्यवाद दियो र उसले भन्यो, तपाईँको यो गुण मैले कहिले जिन्दगीभरि बिर्सने छैन। बेसरी भोक लागेको थियो, यति मिठो खाना खुवाउनु भयो भनेर उसलाई धेरै धन्यवाद दियो। तब होटेलवालाले मुस्कुराउँदै भन्यो, तपाईँ आज मैले एक छाक खाना खुवाउँदा त यति धन्यवाद दिनुहुन्छ, यति खुसी हुनुभएको छ तपाईँ मसँग, तर तपाईँलाई जन्माउनु भयो, हुर्काउनु भयो, खुवाउनु भयो र तपाईँलाई यहाँसम्म ल्याउनु भयो ती तपाईँका बाबाआमालाई तपाईँले कहिले यसरी धन्यवाद दिनुभएको छ? तब त्यो दिपेशको आँखाबाट आँसु बग्न थाल्यो र ऊ त्यहाँबाट फर्किएर घर गयो। र जब ऊ घर पुगेको थियो तब उसका बाबाआमा उसलाई कुरेरै बसेका थिए र भन्दै थिए, हामीलाई थाहा थियो त पक्कै पनि फर्केर आउँछस् भन्ने कुरा। खाना खान जाउँ, हामीले अझै खाना खाएका छैनौँ। पक्कै पनि साथीहरू, हामी सामान्य कुरामा पनि आफ्नो अभिभावकसँग, आफ्नो बाबाआमासँग रिसाउने अथवा झगडा गर्ने गर्छौँ, तर हामीले ती विगतलाई कहिले सम्झेका हुँदैनौँ। उहाँको कति मेहनत छ, कति परिश्रम छ, कति दुःख पाउनु भएको छ हाम्रो लागि, कति गर्नुभएको छ हाम्रो लागि। तपाईँ कहिले मन खोलेर तपाईँले आफ्नो बाबाआमालाई धन्यवाद दिनुभएको छ? त्यसैले सधैँ आफ्नो बाबाआमाको सम्मान गरौँ, उहाँको मान गरौँ र उहाँको हरेक कुरालाई एक्सेप्ट गर्नुपर्दछ, हरेक कुरा मान्नुपर्दछ। उहाँको कुनै पनि कुरा त्यस्तो नराम्रो हुँदैन कि तपाईँलाई नराम्रो होस्। पक्कै पनि साथीहरू, संसारमा जो कोही मान्छे छ जसले सधैँ राम्रो सोच्छ त ती हुन् आफ्नो बाबा र आमा। आफ्नो बाबा आमाले आफ्नो सन्ततिको लागि कहिल्यै नराम्रो सोच्दैन। त्यसैले तपाईँ पनि आफ्नो बाबा आमालाई सधैँ खुसी अनि उहाँको मुहारमा सधैँ मुस्कान भर्ने प्रयास गर्नुहोस्। हस्त, धन्यवाद।